हामीलाई यो जुन आगामी कार्यकाल 5 वर्ष जुन हामीले यस वडाको वडा सेवावासीहरूको सेवामा, वडाको विकासमा, वडाको समृद्धमा अगाडि लागेका छौँ। अझ यो 5 वर्ष फेरि दोहोरिएर हाम्रा अपुरा कामहरू, हामीले जुन विभिन्न कार्यहरू चाहिँ सम्पन्न गर्नुपर्ने कार्यहरू, विभिन्न कामहरू लगायत जस्ता हाम्रा अस्पताल जुन निर्माण भएको छ यसलाई सञ्चालन गर्नुपर्ने छ। हाम्रा विभिन्न तपाईँको पार्कहरू चाहिँ निर्माणाधीन अवस्थामा छ, यसलाई सम्पन्न गर्नुपर्ने छ। विभिन्न धेरै धेरै कामहरू गर्न बाँकी छ। त्यही भएर चाहिँ सम्पूर्ण वडावासीहरूमा चाहिँ एकपटक पुनः हाम्रो सूर्य ध्वजावाहक उम्मेदवारहरूलाई विजय गराएर हाम्रा अपूर्ण कामहरूलाई पूर्ण गर्न र यस वडालाई अझ धेरै विकास गरेर समृद्ध बनाउनको लागि मतदान गर्न अनुरोध गर्न चाहन्छु।
युवाहरूको लागि लक्षित किन कार्यक्रमहरू सञ्चालन गर्नुभयो र अब नयाँ के गर्ने एउटा रणनीति तयार गर्नुभएको छ?
लगभग सबै विकास निर्माणका 90% भन्दा बढी कामहरू भइसकेका छ। यही कामहरूमध्येमा हामीले युवाहरूलाई स्वरोजगार तालिमहरू, विभिन्न तालिमहरू प्रदान गरिसकेका छौँ। अब यो आइरहेको कार्यकाल अब यदि म विजय भएर अगाडि बढ्यो भने मैले हाम्रो युवाहरूलाई उद्योगहरू स्थापना गरेर विभिन्न कार्यक्रमहरू ल्याएर मैले रोजगारी सिर्जना गर्ने चाहिँ धेरै पहल गर्छु र हाम्रो यस वडाबाट चाहिँ जुन विदेशी नपर्ने वातावरण बनाउने दिगो जुन प्रयास गर्नेछु मैले र विभिन्न युवा युवतीहरूलाई चाहिँ आफूलाई इच्छा अनुसारको तालिम दिएर उहाँहरूले आफ्नो व्यवसाय गरेर विभिन्न कार्यहरू गरेर उहाँहरूलाई त्यसको लागि पनि सहयोग गरेर अगाडि बढाउनु
चन्द्रागिरी 8का जनताले सन्तोष खड्कालाई भोट हाल्ने चाहिँ किन?
सन्तोष खड्काले 5 वर्ष वडावासीसँग सँगसँगै उहाँहरूसँग बसेर गरेका कामहरू उहाँहरूसँग प्रष्ट छ। उहाँहरूको सुख दुःख सधैँ सन्तोष खड्का साथ भएर उहाँहरू माझमा हिँडेको उहाँहरूले बुझ्नु भएको छ र उहाँहरूलाई सधैँ अप्ठ्यारो सप्ठ्यारो पर्दाखेरि सन्तोष खड्का उहाँहरूसँग हुन्छ र सन्तोष खड्काले नै यस वडालाई जुन एउटा परिवर्तन गरेको छ, अझ धेरै जुन हाम्रो यो चन्द्रागिरी नगरपालिकाको 15वटा वडामध्येको पिछडिएको वडा थियो यो 8 नम्बर, यसलाई अहिले हामीले जुन विकासमा अलि अगाडि ल्याइसक्यौँ, अझ धेरै अब्बल वडा जुन माधव तीर्थलाई चाहिँ चन्द्रागिरीमै अब्बल वडा बनाउनको लागि सन्तोष खड्काको नेतृत्व चाहिन्छ भन्ने उहाँहरूलाई भाव छ, उहाँहरूलाई माया छ, उहाँहरूलाई अनुरोध छ र उहाँहरूलाई थाहा पनि छ। त्यही भएर उहाँहरूले पुनः एकपटक मलाई विजय गर्नुहुन्छ भन्ने आश।
अब समग्र तपाईँका मतदातालाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यस वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मैले हाम्रो जुन म लगायत मेरो सम्पूर्ण सूर्य ध्वजावाहक टिम सबैलाई आफ्नो अमूल्य मत, आफ्नो मत चाहिँ सबैभन्दा ठुलो मत, आफ्नो मतदान चाहिँ आएर आफ्नो सबै ढुक्क निर्धक्क भएर कसैको डर त्रास धम्की केहीमा चाहिँ प्रलोभनमा नपरिकन आफ्नो स्वेच्छाले आफ्नो मतको अधिकार प्रयोग गर्नुहुन सम्पूर्ण वडावासीमा अनुरोध गर्न चाहन्छु र उहाँहरूले सबल नेतृत्व जो चाहिँ वडालाई विकास र वडालाई अगाडि हाँक्नको लागि अब्बल नेता जुन हामी लिडर वा जनताको सेवक भनौँ, हामी सबै यहाँ छौँ। यसलाई चाहिँ उहाँहरूले बुझेर मनन गरेर उहाँहरूले हाम्रो सूर्य ध्वजावाहक टिमलाई मतदान गर्नुहुन सम्पूर्ण अनुरोध गर्न चाहन्छु।
धन्यवाद।